नमस्कार, कानूनका कुरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले एउटा जानकारीमूलक भिडियो सामग्री लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। तपाईलाई कुनै मुद्दा परिरहेको छ या तपाईले कुनै मुद्दा दर्ता गर्नुभएको थियो, अब उक्त मुद्दाको प्रक्रिया के कसो भएको छ, मुद्दाको स्थिति के छ होला, अहिले के भइरहेको छ होला, अबको पेशी तारिख कहिले छ होला, या फैसला भएको छ भने त्यो फैसला चाहिँ कसरी मोबाइलमै या तपाईले आफ्नो कम्प्युटरमै हेर्न सक्नुहुनेछ त, यही विषयमा रहेर आज मैले यो भिडियो तयार पारेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मुद्दाको स्थिति थाहा पाउन या फैसला भएको मुद्दाको चाहिँ फैसला हेर्नको लागि तपाईले सबैभन्दा पहिले जानुपर्ने हुन्छ यो वेबसाइटमा supremecourt.gov.np, यो भनेको supremecourt.gov.np। यो वेबसाइटमा तपाई जानुभयो भने सबभन्दा पहिले गुगल क्रोममा गएर तपाईले यो वेबसाइट यसको एड्रेस हान्नुभयो भने यस्तो खालको यो वेब पोर्टल खुल्छ। त्यसपछि तपाई जानुपर्ने हुन्छ, तपाईले ल चलिरहेको कुनै मुद्दाको स्थिति थाहा पाउनु पर्ने छ भने अब कहाँ जाने त? त्यसको लागि चलिरहेको कुनै मुद्दाको स्थिति थाहा पाउनु पर्ने छ भने अब तपाई यसको तलपट्टि जानुहोस्। तलपट्टि जाँदै गर्दाखेरि अलि तल पुगिसकेपछि यहाँ तपाईको ओके यसरी हेर्दै जानुभयो भने अब यहाँनिर भनेको चाहिँ जिल्ला अदालतको पेशी सूची तथा मुद्दाका प्रक्रियाहरू, उच्च अदालतको पेशी सूची तथा मुद्दाका प्रक्रिया, विशेष या श्रम अदालतको पेशी सूची तथा मुद्दाका प्रक्रिया या न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण लगायतका न्यायाधिकरणहरूको पेशी सूची तथा मुद्दाका प्रक्रिया। अब तपाईलाई के चाहिएको छ? मानौ तपाईको कुनै मुद्दा जिल्ला अदालतमा चलिरहेको छ र अवस्था के छ भन्ने तपाई जान्न चाहनुहुन्छ भने जिल्ला अदालतको पेशी सूची तथा मुद्दाका प्रक्रियामा क्लिक गर्नुभयो भने तपाईलाई यस्तो खालको आउँछ। यहाँ जिल्ला अदालत रोज्नुपर्ने हुन्छ। तपाईले मानौ काठमाडौँ जिल्ला अदालतमा चलिरहेको मुद्दा हेर्नुपर्ने छ भने काठमाडौँ जिल्ला अदालतमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो खालको पेज चाहिँ यहाँ खुल्छ। अब तपाईले आजको दैनिक पेशी सूची हेर्नु पर्यो भने यहाँनिर मिति यतिको खोज्नुहोस् भन्नेमा जानु पर्यो। अब त्यसै गरी अब हिजोको मितिको हामीलाई खोज्नु पर्यो। ल हिजोको मितिको खोज्नु पर्यो भने हिजो ल आज 20 गते हो भने हिजो 19 गते, 19 गतेको खोज्नुहोस्मा जानुभयो भने ओके 81 के भयो, ओके 29 भएछ, त्यसैले बिग्रियो, यहाँनिर 19 गराउनु पर्यो। ओके 19 गतेको पेशी सूची हेर्नु पर्यो भने यसरी पेशी सूची चाहिँ अब तपाईले डेट हान्नुहुन्छ र खोज्नुहोस् गरिसकेपछि तपाईको कुनै पनि दिनको, आजको हिजोको हैन, यो चाहिँ पेशी सूची प्रकाशित हुन्छ। ल के भएको थियो त भन्दा कुन कुन इजलासमा कुन कुन मुद्दाहरूको पेशी चढेको थियो, त्यसको चाहिँ के भयो त भन्ने कुरा चाहिँ तपाईले यसरी डिटेलमा हेर्न सक्नुहुन्छ। फैसला भयो कि अथवा चाहिँ फेरि स्थगित भयो कि लगायतका विवरणहरू यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईले दैनिक पेशी सूची चाहिँ हेर्न सक्नुहुन्छ भने अब साप्ताहिक पेशी सूची भनेको के हो त भने जस्तो 11/18 देखि 11/23 सम्म चढ्ने जुन मुद्दाहरूको पेशी, तपाईको यदि साप्ताहिक पेशी सूचीमा चाहिँ त्यो मुद्दा परेको छ भने त्यो हप्ताभित्रै तपाईको सुनवाई हुन्छ। यदि त्यो साप्ताहिक पेशी सूचीमा परेको छैन भने चाहिँ तपाईको अर्को साप्ताहिक पेशी सूचीमा चाहिँ पर्छ, त्यसपछि दैनिक पेशी सूचीमा आउँछ। तपाईले यसरी बुझ्नुहोला। पूरक पेशी भनेको कुनै चाहिँ अपर्झट रूपमा उसै दिन जुन पेशी निकाल्नु पर्यो भने त्यो बेलामा पूरक पेशी निकाल्ने हो। अब तपाईलाई थाहा पाउनु पर्यो कि आफ्नो चलिरहेको मुद्दाको स्थिति के छ भनेर थाहा पाउनु पर्यो भने चाहिँ यहाँ विस्तृत विवरण भन्नेमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईले कुनै एउटा मुद्दा नम्बर हान्नुभयो भने त्यहाँनिर चाहिँ तपाईको आफ्नो मुद्दा नम्बर जुन हुन्छ हो त्यो मुद्दा नम्बर हान्नु होला। अब जस्तो मानौँ मैले यहाँनिर यो एउटा मुद्दा नम्बर हाने, यो एउटा मुद्दा नम्बर हानिसकेपछि तपाईको मुद्दा नम्बर भन्ने त तपाईको तारिक पर्चामा पनि हुन्छ हैन, त्यो मुद्दा नम्बर तपाईले सजिलै थाहा पाउनुहुन्छ। त्यो हान्ने बित्तिकै अब तपाईले यसको स्थिति यसले देखाउँछ, यो चाहिँ कहिले पेशी चढेको थियो, के के भयो यसमा भन्ने कुराहरू यहाँनिर समग्र सबै थोक यहाँनिर देखाउँछ। मुद्दाको स्थिति के छ, फैसला भएको हो कि कहिले भयो फैसला, कस्तो किसिमको फैसला भयो, अथवा मुद्दा चलिरहेको छ कि पेशी तोकिएको छ कि अर्को कुनै दिनमा, यी लगायतका कुराहरू चाहिँ सबै यहाँनिर देख्ने कुरा देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो कुनै मुद्दा चलिरहेको छ या कुनै मुद्दाको स्थिति थाहा पाउनु पर्ने छ भने अब सजिलै तपाईले आफै घरमै बसिकन यी कुराहरू चाहिँ तपाईले आफै थाहा पाउन सक्नुहुन्छ। भने अब मानौ तपाईको मुद्दा कुनै फैसला भइसकेको छ भने फैसला भइसकेको मुद्दाको फैसला कसरी हेर्ने, के फैसला भयो त भन्ने कुरा चाहिँ अदालतमा नगइकन आफै मोबाइलमा अथवा कम्प्युटरमा कसरी हेर्न सकिन्छ त, यो विषयमा मैले जानकारी दिँदैछु। त्यसको लागि पनि तपाई यही वेबसाइटमा जानुहोला, supremecourt.gov.np मा गइसकेपछि अब यस्तो वेबसाइट खुल्यो अघिको जस्तै। अब तपाई तल जानुस्, सबैभन्दा तल जानुस्, सबैभन्दा तल लास्टतिर पुग्नुभयो भने यहाँनिर फैसला भन्ने छ, निर्णय वा आदेशको पूर्ण पाठ भन्ने छ, यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि अब अदालतको प्रकार, कुन अदालतबाट, जस्तो मानौ अहिले मैले जिल्ला अदालत रोजेँ, जिल्ला अदालत कुन जिल्ला त, अब यहाँ जिल्लाको नाम दिन्छ, तपाईले यहाँनिर ल काठमाडौँ जिल्ला अदालतलाई रोजेँ मैले। अब यहाँनिर तपाईले आफ्नो मुद्दा नम्बर हान्नु पर्यो। मुद्दा नम्बर कुनै एउटा मुद्दा नम्बर अहिले मैले यहाँनिर ल यो खालको एउटा मुद्दा नम्बरलाई हानिदिएँ मैले। अब खोज्नुस् भनेर यहाँ क्लिक गर्नुभयो भने अब यो मुद्दामा भएको फैसला अपलोड, हेर्नुहोस् त, यसरी एउटा रेकर्ड भेटियो, यस्तो खालको मुद्दा देखियो र पूर्ण पाठ हेर्नुहोस्, फैसला मिति यो, वादी प्रतिवादी यो भनेर यहाँ समग्र विवरण आइसक्यो। पूर्ण पाठ भनेर यहाँ क्लिक गर्नुभयो भने पूर्ण पाठ अब यसरी डाउनलोड हुन्छ। डाउनलोड भएको फाइललाई तपाईले ओपन गर्नुभयो भने अब तपाईको के हुन्छ, पूर्ण पाठ चाहिँ त्यहाँनिर खुल्ने भयो। अब यसरी आफ्नो PDF रिडरबाट तपाईले खोल्न सक्नुहुन्छ। PDF रिडरबाट खोलिसकेपछि चाहिँ तपाईले आफ्नो फैसलाको पूर्ण पाठ मोबाइलमै हेर्न सक्नुहुन्छ या आफ्नो कम्प्युटरमा तपाईले चाहिँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यसरी यो फैसलाको पूर्ण पाठ आएको छ र पूर्ण पाठलाई तपाईले अध्ययन गर्न सक्नुहुन्छ। के फैसला भएको रहेछ, फैसलामा के लेखिएको रहेछ भन्ने कुरा चाहिँ सबै तपाईले यसरी हेर्न सक्नुहुन्छ। ओके, यसरी तपाईले आफ्नो चलिरहेको कुनै मुद्दा छ या त्यो मुद्दाको बारेमा कुनै जानकारी लिन खोज्नु भएको छ या त्यो मुद्दाको प्रक्रिया के छ भनेर जान्न खोज्नु भएको छ या फैसलामा के लेखिएको छ भनेर फैसला हेर्न चाहनुहुन्छ भने सजिलै आफ्नै मोबाइलमा या कम्प्युटरमा तपाईले सजिलै हेर्न सक्नुहुनेछ supremecourt.gov.np को यो वेबसाइट मार्फत। यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै जानकारीमूलक अन्य भिडियोको लागि हाम्रो यो च्यानललाई तपाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ, जसले गर्दा हामीले अपलोड गर्ने भिडियो तपाईले आगामी दिनमा पनि यसै गरी हेर्न सक्नुहुनेछ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म बिदा मागे। नमस्कार।